के तपाईले साँचो तरिकाले येशू मसीहलाई ग्रहण गर्नुभएको छ? अथवा ग्रहण के हो र ग्रहण वास्तविक ग्रहणको अर्थ के हो त? ग्रहण गरेपछि हामीले गर्नुपर्ने कुराहरू के के छ त? अथवा ग्रहणसँग के के कुरा जोडिएको हुन्छ? यो कुरा हामी तपाईलाई आज बताउन गइरहेका छौँ। आज धेरै मानिसहरू चाहिँ येशूलाई मैले ग्रहण त गरिसकेको भन्नुभएको हुन्छ, तर ग्रहण गरेको जस्तो देखिँदैन र कतिलाई त थाहा नै छैन ग्रहण किन गरेको, के हो ग्रहण गरेको भनेर। धेरै मान्छेहरूले रोमीको 10 अध्यायको 9 पदलाई जोडेर पनि हामीले ग्रहण यसरी गरेका हौँ पनि भन्नुहुन्छ, तर रोमी 10 अध्यायको 9 पदमा लेखिएको वास्तविक अर्थ चाहिँ के हो त, हामी त्यसलाई पनि आज हेर्नेछौँ। किनभने आजको दिनमा धेरै मानिसहरूले यस्ता शिक्षाहरू ल्याइरहेका छन् कि केही गर्नै पर्दैन, हैन, त्यतिकै उद्धार मुक्ति पाउँछ भन्ने खालका शिक्षाहरू पनि ल्याएका छन्। कतिले विधि गरेर, हैन, बप्तिस्मा गरेपछि उद्धार पाउँछ रे, हैन, प्रभुभोज खाएपछि उद्धार पाउँछ, दशांश भेटिहालेपछि उद्धार पाउँछ, यस्ता यस्ता शिक्षाहरू पनि दिएको पाउँछौँ। तर वास्तविक साँचो ग्रहण के हो र उहाँसँग जोडिने तरिका के हो भन्ने बारेमा हामी केही पदहरूलाई हेर्नेछौँ। सबैभन्दा धेरै जसो हामीले रोमी 10 अध्यायको 9 पदलाई चाहिँ धेरै व्यक्तिहरूले आज जोड्नु भएको छ। हामीले यो पद अनुसार ग्रहण गऱ्यौँ भनेको हामीले सुन्छौँ, तर यो पदको वास्तविकता चाहिँ बुझेको जस्तो हामी देख्दैनौँ। यो पदले के भनेको छ त, यो वचनले के भनेको छ हेरौँ। रोमी 10:9 यसरी लेखेको छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ भनेको छ। यहाँ दुईटा कुरो जोड दिएको पाइन्छ। येशूलाई चाहिँ मेरो प्रभु हो भने ग्रहण गरेको हुन पर्यो, स्वीकार गरेको हुन पर्यो। पहिलो उद्धार पाउनलाई आफ्नो मुखले स्वीकार गरेको हुन पर्यो र त्यो विश्वास हुन पर्यो कि परमेश्वर पिताले चाहिँ येशू मसीहलाई चाहिँ मरेकाहरूबाट पनि जीवित बनाउनु भएकै हो, उहाँले मृत्युलाई जित्नु भएको हो भन्ने कुरोको आफूभित्र गही बलियो विश्वास चाहिँ भएको हुनुपर्छ। हामीले प्रभु भनेको के हो त्यसलाई हेरौँ। प्रभु भनेर स्वीकार गर्नु भनेको प्रभुलाई हामी साधारण नेपाली भाषामा हेऱ्यौँ भने मालिक हो। मालिक भनेको के हो त? अधिकार गर्ने भनेको सबै कुरा चाहिँ उहाँको अधीनमा हुन्छ भन्न खोजेको। जुन दिनदेखि हामीले येशूलाई मेरो प्रभु भनेर स्वीकार गरेका हुन्छौँ त्यो दिनदेखि हामी उहाँको दास, परमेश्वर पिताको सन्तान पनि हो, तर येशूको अधीनमा रहेर काम गर्ने सेवकहरू अथवा दासहरू हुन्छौँ भनेको छ। किन हामीले येशू मसीहलाई प्रभु भन्यौँ। प्रभु भनेको के हो? मालिक हो। अब मालिक र नोकर अथवा दासको सम्बन्ध कस्तो छ त हेरौँ। दासले म, मेरो, मलाई खासै भन्न पाउँदैन, तर मालिकले जे उसलाई भनेको छ उसले त्यो गर्नुपर्छ। मालिकले जे जे नियमहरू उसलाई दिएको छ त्यही नै पालना गर्नुपर्छ र मालिकले जे गर्न भनेको छ नोकर अथवा दासले त्यही गर्नुपर्छ। येशू ख्रिस्ट र येशूको चेलासँगको सम्बन्ध पनि यस्तै यस्तै नै छ कि येशूलाई हामीले प्रभु भनेका छौँ भने अब हामी येशूको अधीनमा रहेर हिँडेको हुनुपर्छ। ग्रहणको वास्तविकता यो हो। ग्रहण गर्दा येशूलाई मेरो प्रभु र मुक्तिदाता भनिसकेपछि त अब म येशूको त दास भएर हिँड्न पर्यो त हो। हामीलाई संसारको दासत्वबाट उहाँले निकाल्नुभयो, तर येशूको त हामी दास भएका छौँ त उहाँले किन्नुभयो भनेको छ। येशूको रगतले हामीलाई किन्नुभयो। किनेपछि त हामी अब आफ्नो भएनौँ नि, हामी बेचिएका छौँ येशूको लागि। संसारबाट हामीलाई अलग गर्नुभयो, पापबाट हामीलाई अलग गर्नुभयो, शैतानको बन्धनबाट हामीलाई निकालेर येशू कहाँ ल्याउनु भयो। अब येशूलाई हामीले मालिक भनेर ग्रहण गरेपछि त अब येशूको वचन अनुसार हामीले जीवन जिएकै हुनुपर्छ। कहिले पनि येशूलाई काम गराउने तरिकामा जानै मिल्दैन कि एउटा दास अथवा नोकरले आफ्नो मालिकलाई काम लगाउन मिल्छ र? मिल्दैन। बरु मालिकले चाहिँ के भन्छ हामी त्यो गर्छौँ। त्यसको मतलब येशूले हामीलाई जे आज्ञाहरू दिएर पठाउनु भएको छ अब म त्यो गर्छु भनेर स्वीकारेको हो ग्रहण भनेको। अब येशूले भन्नुभए अनुसारको म जीवन जिउँछु भनेर स्वीकार गरेको हो ग्रहण भनेको। अब म आफै जिउँदिनँ, म मेरो लागि जिउँदिनँ, अब म येशू प्रभुको लागि जिउँछु भनेको हो ग्रहण भनेको। के त्यसरी जिराउनु भएको छ त तपाईँ? यदि साँच्चीकै येशूलाई आफ्नो मालिक अथवा प्रभु बनाएर हामी जिउँदै छैनौँ भने तपाईँको बप्तिस्माले, तपाईँको प्रभु भोजले, तपाईँको दशांश भेटीले तपाईँलाई स्वर्ग लाँदैन। उद्धार र मुक्ति विधिमा होइन, यो चाहिँ विश्वासमा छ। जसले विश्वास गर्छ, जसरी अब्राहमले विश्वास गरेर धर्मी ठहरिए भनेको छ नि, त्यस्तै हामी पनि विश्वास गरेर मात्रै धर्मी ठहरिन सक्छौँ। कुनै पनि विधिहरू व्यवस्थाहरू मानेर होइन।
बरु विधिहरू त उहाँलाई विश्वास गरेपछिको लागि हुनसक्छ। जस्तै एउटा येशूको चेलाले विश्वास गरेर उहाँको चेला हुन आइसकेपछि आफ्नो विश्वासलाई प्रकट गर्न उसले अनिवार्य रूपमा बप्तिस्मा लिएको हुनुपर्छ, लिन्छ पनि। बप्तिस्मा त नलिकन कोही पनि बस्न सक्दैन, होइन? किनभने हो बप्तिस्माले उद्धार दिने भनेर बप्तिस्मा लिने त होइन, तर बप्तिस्मा बिना त येशूको चेला हुन सक्दैन नि। किन? येशूले त बप्तिस्मा लिऊ भन्नुभएको छ नि, भनेको मालिकले लि भनेको कुरो लिएन भने त भएन। भनेको विश्वासद्वारा धर्मी त ठहरिन्छौँ हामी, उद्धार मुक्तिमा आउँछौँ, तर विश्वासमा जिएको हुनुपर्छ। विश्वासमा जिउने भनेको चाहिँ अब उहाँले हामीलाई दिनुभएको आज्ञाहरू त पालना गर्नु पर्यो नि। यो होइन कि विश्वास गरेपछि अब पुग्यो, मैले केही पनि गर्नु पर्दैन, होइन। येशूलाई विश्वास गरिसकेपछि येशूको अधीनमा रहेर येशूले दिनुभएको आज्ञाहरूलाई पुरा गर्दै हामी अगाडि बढ्नुपर्छ। धेरै कुराहरू छ उहाँको राज्यमा उहाँले पठाउनु भएका कुराहरू। त्यो भएर आजको दिनमा म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु, के तपाईँले साँच्चीकै येशूलाई प्रभु भनेरै ग्रहण गर्नुभएको हो त? अथवा ग्रहण गर्दा अलिअलि थाहा थियो, थाहा थिएन, तर आज अहिले येशूलाई प्रभु बनाएरै तपाईँ जिउँदै हुनुहुन्छ त? यदि येशूलाई आफ्नो प्रभु अथवा मालिक बनाएर जीवन जिउँदै हुनुहुन्छ भने ठिक छ, हामी जिउने नै उहाँलाई मालिक बनाएर नै हो, उहाँलाई प्रभु बनाएर नै हो। तर हाम्रो जीवनको मालिक हामी आफै भएर जिउँदैछौँ। येशूलाई चाहिँ काम गर्ने भाँडा जस्तो होइन, गाह्रो पर्यो भने चाहिँ लौ न प्रभु मलाई गरिदिनु पर्यो, त्यो हुँदैन रहेछ। हाम्रो जीवनको मालिक अब येशूलाई बनाएको छौँ, ग्रहण त्यसरी गऱ्यौँ। यूहन्ना 1 अध्यायमा के भनेको छ? जो जतिले येशूलाई विश्वास गरे तिनीहरू परमेश्वरको सन्तान हुने अधिकार पाए भनेको छ नि। रोमीको पुस्तकमा के भनेको छ? त्यसो भए अब्राहम कसरी धर्मी ठहरियो? विश्वासद्वारा भनेको छ नि। विश्वासले मात्रै बचाउन सक्छ तिमीलाई, तिमीले गरेको काम विधिहरूले होइन भनेको छ नि। त्यस्तै हामी आज धेरैचोटि म त धेरै दशांश भेटिहाल्छु, म त एकदमै बप्तिस्मा लिएको पनि 20 वर्ष भयो होइन, त्यस्तोले केही पनि हुनेवाला छैन। म जीवन चाहिँ कसरी जिरहेको छु त? येशूलाई मेरो मालिक बनाएर जिरहेको छु भने त्यो हो साँचो ग्रहण भनेको। ग्रहण भनेको येशूलाई आफ्नो जीवनको मालिक बनाउने, येशूलाई म भित्र आउन दिने, म भित्र आउनुहोस्, अब म जिउँदिनँ, अब येशू जिउनुहोस्। अब म मेरो लागि जिउने होइन, म येशूको लागि जिउने हो। मैले जेसुकै गर्छु त्यो सबै येशूको लागि हो भन्ने, त्यो हो साँचो ग्रहण। के तपाईँले यसै गरी ग्रहण गर्नुभएको थियो? यदि यसै गरी ग्रहण गर्नुभएको थियो भने हामी एक दिन येशूको सँगै हुनेछौँ, हामी एक दिन येशूसँगै हुनेछौँ। किनभने येशूले भन्नुभयो, जसले मलाई विश्वास गर्छ उसलाई मृत्युले पनि मबाट अलग गर्न सक्दैन, उसलाई म अनन्त जीवन दिन्छु। येशू आफै नै अनन्त जीवन हुनुहुन्छ भनेर बाइबलले बताएको छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने सेयर गरिदिनुहोस्। यदि तपाईँहरूलाई केही यो सम्बन्धी केही प्रश्न जिज्ञासाहरू छ भने तपाईँले हामीलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ, हामी तपाईँलाई मेसेजमा रिप्लाई दिनेछौँ।